संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन विशेष समितिको कार्य विवरण। संघीय निजामती सेवा विधेयक 2080 को सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रतिनिधि सभामा पेश भएको समितिको प्रतिवेदनमा र समितिमा भएको छलफल, सैद्धान्तिक सहमति, माइन्युट र विद्युतीय अभिलेख, अडियो भिडियो आदि समेत भन्दा फरक अर्थ हुने गरी कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था उल्लेख भएको भनिएको सो सम्बन्धमा अध्ययन तथा छानबिन गर्न प्रतिनिधि सभाबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम निम्नलिखित समिति गठन गरियोस् भनी मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव प्रस्तुत गर्दछु। 1। यस समितिको नाम संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समिति रहनेछ। 2। समितिमा निम्नलिखित मान्य सदस्यहरू रहनेछन्। 1। मान्य सदस्य जीवन परियार संयोजक। 2। मान्य सदस्य सुशीला थिङ सदस्य। 3। मान्य सदस्य नारायण प्रसाद आचार्य सदस्य। 4। मान्य सदस्य ईश्वरी घरती सदस्य। 5। मान्य सदस्य माधव सापकोटा सदस्य। 6। मान्य सदस्य गणेश पराजुली सदस्य। मान्य सदस्य रोशन कार्की सदस्य। 3। समितिको कार्यादेश वा कार्यक्षेत्र। क. संघीय निजामती सेवा विधेयक 2080 को सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट सभामा पेश भएको प्रतिवेदनमा मूल विधेयकको दफा 82 मा उपदफा 4 थपिएकोमा उपदफा 5 मा रहेको व्यवस्थाले गर्दा कानुनी तारतम्यता नदेखिएको हुँदा के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने। ख. यस्तो कानुनी तारतम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सोको सम्बन्धमा छानबिन गर्ने। ग. समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने। घ. कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा त्यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने। कार्यविधि। क. प्रचलित कानुनको अधीनमा रही समितिले आफ्नो कार्यविधि आफै बनाई व्यवस्थित गर्न सक्नेछ। ख. समितिले आवश्यक देखेमा सम्बन्धित विज्ञ एवं अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 5। कार्यविधि। समिति गठन भएको मितिले 21 दिनभित्र आफ्नो प्रतिवेदन प्रतिनिधि सभा समक्ष पेश गर्ने। मान्य सदस्यहरू, उक्त विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। उक्त विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति भएको म घोषणा गर्दछु।